धादिङको सलाङघाट स्थित त्रिशुली नदीमा बस खस्दा मृत्यु हुनेको संख्या 5 पुग्यो। 24 बढी बेपत्ता, 16 जनाको उद्धार। नेपालगञ्जमा भीषण आगलागी हुँदा करोडौंको क्षति। सिंहदरबारमा आन्दोलनरत कर्मचारीको व्यवस्थापन केही दिनमै हुने सामान्य प्रशासन मन्त्रालयको दाबी। पदस्थापनमा देखिएको समस्या समाधानका लागि मन्त्रालयले तत्काल कदम थाल्ने मन्त्री पण्डितको भनाई। 25औं आदिवासी दिवस आज, कार्यक्रम गर्ने बारे नेपालका आदिवासी जनजाति विभाजित। चीनको पूर्वी तटीय क्षेत्रमा शक्तिशाली सामुन्द्रिक आँधी आउने खतरा, सतर्क रहन स्थानीय प्रशासनको आग्रह। र नेपालले अवे खेलबाट विश्वकप फुटबलको दोस्रो चरणको यात्रा सुरु गर्ने, पहिलो खेल सेप्टेम्बर 5 मा कुवेतमै हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
धादिङको बेनीघाट रोराङ 3 सलाङघाटमा भएको यात्रु बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 7469 नम्बरको बस बिहान 3:30 बजे त्रिशुली नदीमा खसेको थियो। बस खस्दा बेपत्ता भएका मध्ये थप 2 जनाको शव केही बेर अघि मुगलिन छेउमा फेला परेको प्रहरीले जनाएको छ। दुर्घटनामा सर्लाहीका अजय दास र विजय कुमारको मृत्यु भएको हो। अन्य 3 जनाको शनाखत हुन बाँकी छ। यस्तै 24 जना घाइते भएका छन्। 16 जनाको भने घाइते अवस्थामा उद्धार गरिएको प्रहरीले जनाएको छ। त्रिशुली नदीमा खसेको बस सुरक्षाकर्मीले स्थानीयको सहयोगमा बाहिर निकालेको हाम्रा सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। घाइतेहरूको मलेखु स्थित सामुदायिक अस्पताल र गजुरी अस्पतालमा प्राथमिक उपचार भइरहेको प्रहरीले जनाएको छ। बसमा 45 जना यात्रु सवार थिए। नदीमा बेपत्ताको खोजीका लागि चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरीको गोताखोर टिम परिचालन गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेयले बताउनुभयो।
नेपालगञ्जको बीपी चोक नजिकैका फर्निचर उद्योग र कारखानामा भीषण आगलागी भएको छ। गैराती 11 बजेतिर चोक नजिकै गुरुद्वार अगाडिका एक दर्जन बढी फर्निचर उद्योगमा आगो सल्किएको थियो। आगलागीमा परी Ruby Steel Furniture, New Himalaya, A1, Bindeshwari, Sania Star र वार्षिक फर्निचर उद्योग पुरै खरानी भएका छन्। सँगै रहेको New Baba Traders, Baba Furniture, Alia Traders र अमन फर्निचर उद्योग पनि नष्ट भएका छन्। काष्ठ उद्योग सँगैको सरदार डेन्टल क्लिनिकमा पनि क्षति पुगेको सहकर्मी जे पाण्डेले जनाएका छन्। नेपालगञ्ज बारुण यन्त्रले दमकल पठाउन ढिलाइ गरेकाले क्षति बढी भएको हो। दमकल र पानीको अभाव भएपछि हवाई जहाजमा आगलागी हुँदा निभाउन प्रयोग हुने फर्म झिकाइएको थियो। जलेर करिब 10 करोड रुपैयाँ बराबरको क्षति भएको व्यवसायीको प्रारम्भिक अनुमान छ। तर प्रहरीले 4 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान गरेको छ। विद्युत सर्ट हुँदा आगो सल्किएको प्रहरीले जनाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिंहदरबारमा आन्दोलनरत कर्मचारीको व्यवस्थापन केही दिनमै हुने दावी गरेको छ। उपत्यकाभित्रकै विभिन्न स्थानीय निकायले हाजिरी नगराएपछि बेवारिसे बनेका 120 निजामती कर्मचारीको व्यवस्थापनमा मन्त्रालयले प्रक्रिया सुरु गरिसकेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री पण्डितले पदस्थापनमा देखिएको समस्या समाधानका लागि मन्त्रालयले तत्काल कदम चाल्ने बताउनुभयो। आफूलाई जानकारी आउन साथ त्यसको समाधान प्रयास सुरु गरिसकेको भन्दै उहाँले आन्दोलनको औचित्य नभएको उल्लेख गर्नुभयो। केही कर्मचारी खटाएको स्थानमा नगएको र केहीमा प्रक्रिया मिलानको समस्या देखिएको भन्दै त्यसमा मन्त्रालयले आवश्यक समन्वय गर्ने मन्त्री पण्डितको भनाइ छ। खटिएका कर्मचारीको पदस्थापन गर्नु स्थानीय तहको दायित्व भएको भन्दै उहाँले 4 दिनभित्र सबै कर्मचारीलाई कार्यालयमा हाजिर गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहले आफूहरूलाई समायोजन नगराएको भन्दै 120 निजामती कर्मचारीले सिंहदरबारमा हिजोबाट आन्दोलन सुरु गरेका थिए।
लामो समयदेखि एकीकृत रूपमा मनाउँदै आइएको अन्तर्राष्ट्रिय आदिवासी दिवस नेपालमा यो वर्ष भने विभाजित बनेको छ। जनजाति अगुवाहरू बीचको मतभेदका कारण 25औं अन्तर्राष्ट्रिय आदिवासी दिवस भिन्न भिन्न स्थानमा हुन लागेको हो। नेपाल आदिवासी जनजाति महासंघले संवैधानिक अधिकार हनन भएको भन्दै काठमाडौँस्थित माइतीघर मण्डलामा विरोध सभा गर्न लागेको छ। महासंघका अध्यक्ष जगतबहादुर बरामले विरोधमा जनजाति मात्र नभई महिला, दलित, मुस्लिम, मधेसी समेतको साथ र ऐक्यबद्धता रहेको बताउनुभयो।
महासंघका पूर्व महासचिव डाक्टर ओम गुरुङ नेतृत्वको अखिल नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँको राष्ट्रिय सभामा औपचारिक समारोह सहित दिवस मनाउने तयारी गरेको छ। भाषा, संस्कृति र भूमिको अधिकार जस्ता विषयलाई लिएर आन्दोलन गर्दै आएका आदिवासी जनजातिले पछिल्लो दशक राजनैतिक, धार्मिक, सांस्कृतिक, सामाजिक समावेशीकरण र समानुपातिक प्रतिनिधित्वका मुद्दामा जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घले यो वर्षको आदिवासी दिवसको नारा आदिवासी भाषा वर्ष तय गरेको छ। नेपालमा भने नारा एकातिर र आन्दोलन अर्कैतिर रहेको छ। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदले सन् 1993लाई विश्व आदिवासी वर्ष घोषणा गरेको थियो। त्यसयता अगस्त 9 मा अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने गरिएको छ। राष्ट्रसङ्घले विश्वका आदिवासीको सामाजिक, सांस्कृतिक, भाषिक, आर्थिक, राजनैतिक, वातावरणीय अधिकार, मानव अधिकार, शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत सम्पदामाथिको पहुँच लगायत विषयमा अध्ययन गर्दा अवस्था दयनीय भएको भन्दै हक अधिकार र संस्कृति संरक्षणका लागि दिवसकै रूपमा मनाउँदै आएको छ।
महानगरीय ट्राफिक महाशाखाले नियम विपरीत चल्ने ट्याक्सीमाथि निगरानी बढाउने भएको छ। यात्रुबाट आएको गुनासो सम्बोधन गर्दै महाशाखाले उपत्यकाका ट्याक्सी चालकमाथि निगरानी बढाएको महाशाखाका प्रवक्ता एसपी रविकुमार पौडेलले जानकारी दिनुभयो। अस्पताल, एयरपोर्ट लगायतका क्षेत्रमा ट्याक्सीबाट हुँदै आएको ठगीलाई नियन्त्रण गर्न महाशाखाले विशेष अभियान सञ्चालन गरेको उहाँले उल्लेख गर्नुभयो। तर त्यसमा यात्रुहरू पनि उत्तिकै सजग हुनुपर्ने पौडेलको भनाइ छ।
काठमाडौँ उपत्यकामा चल्ने जति पनि ट्याक्सीहरू छन् ती ट्याक्सीहरूको सन्दर्भमा विभिन्न समयमा विभिन्न गुनासोहरू हामीलाई आउने गरेका छन् र हामीले जो भनेको ठाउँमा जान नमान्ने, बढी भाडा लिने त्यस्ता ट्याक्सीहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउने प्रयास गरेका छौँ र हामीले कारवाही प्रक्रिया अगाडि बढाइराखेको अवस्था छ। र अहिले यो गत आर्थिक वर्षमा हामीले करिब 12,000 भन्दा बढी ट्याक्सीहरूलाई हामीले कारवाही गरिसकेको अवस्था छ र हामीले त्यस्तो कारवाही गर्नको लागि हामीले विभिन्न टिमहरू गठन गरिएको छ। ती टिमहरू आवश्यकता अनुसार सम्बन्धित इलाकाहरूमा जान्छन् र कसैले कुनै यात्रुहरूले हामीलाई कुनै ट्याक्सीको विषयमा उजुरी गर्नुभयो भने हाम्रो ट्राफिक प्रहरी तत्काल त्यहाँ पुगेर उहाँको जुन समस्या हो त्यो समस्यालाई पनि समाधान गर्ने र त्यस्ता ट्याक्सीहरूलाई पनि कारवाही गर्ने गरेको अवस्था छ।
अब मुख्य गरी यात्रुहरूले ठगिएको गुनासो पटक पटक गर्ने गरेका छन्। एयरपोर्ट लगायत रातको समयमा चाहिँ जो ट्याक्सीमा सवार हुन्छन् यात्रुहरू, उनीहरू चाहिँ अलिकति बढी पीडित हुने गरेको भन्ने गुनासोहरू आइरहेको छ। यसतर्फ चाहिँ तपाईँहरूको ध्यान जान किन नसकेको?
होइन, हाम्रो ध्यान जान नसकेको भन्ने होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ कि हामीलाई केही कुराको पनि सूचना हुनुपर्छ। यदि कोही यात्रुहरूलाई समस्या भयो, यात्रुहरू ठगिनु भयो अथवा कुनै ट्याक्सी चाहिँ नि काहीँ उहाँले भने यात्रुले भनेअनुसार जान मानेन भने उहाँहरूले हामीलाई 103 नम्बरमा खबर गर्न सक्नुहुन्छ र हामीले 103 नम्बरमा खबर प्राप्त भए पश्चात हामी तुरुन्त त्यो स्थानमा त्यहाँ स्थानीय रूपमा रहेको ट्राफिक प्रहरीलाई हामीले त्यहाँ पठाउँछौँ र उहाँको समस्या समाधान हुन्छ। तर अब के समस्या के छ भने यात्रुहरू पनि अब कहिलेकाहीँ बाध्यता हुनसक्छ अथवा उहाँहरूलाई चाहिँ हतार हुनसक्छ, उहाँहरूले तोकेको उहाँहरूले भनौँ न नियमभन्दा बाहिर गएर पनि बढी पैसा तिरेर चाहिँ जाने गर्नु भएको छ। त्यो चाहिँ कृपया नगर्नुहोस् भन्ने हाम्रो चाहिँ सबैलाई अनुरोध छ।
कस्तो पनि देखिन्छ भने जस्तो म यहाँदेखि यहाँसम्म यति डिस्टेन्समा जान्छु, यति रुपियाँ दिने भए जान्छु, नभए जान्न भनेर जुन एउटा बार्गेनिङ हुन्छ ट्याक्सी चालकहरूले, यसलाई चाहिँ न्यूनीकरणका लागि तपाईँहरूको अभियान के रहन्छ?
अनि यहाँले के बुझ्नु पर्यो र यात्रु महानुभावहरूले के बुझ्नु पर्यो भने हामीलाई त्यसले कति भाडा लियो अथवा के गर्यो भन्ने कुरा हामी स्वयंलाई त्यसै जानकारी हुने अवस्था चाहिँ रहँदैन। तर हामीले कारवाही चाहिँ गरिरहेका हुन्छ। हाम्रो टोली सिभिलमा पनि खटिरहेको छ र उनीहरूले त्यो त्यस्ता गतिविधि जस्तै हस्पिटलहरू, तपाईँले अहिले भने जस्तै एयरपोर्टहरूमा पनि हामीहरूले त्यो टिमहरू पठाइरहेको अवस्था छ र हाम्रो टिमले पनि त्यस्ता व्यक्तिहरूलाई त्यस्ता ट्याक्सीहरूलाई चाहिँ कारवाही गरिरहेकै अवस्था छ। तर पनि सबै ठाउँमा हामी पुग्न सक्ने अवस्था पनि रहँदैन। त्यो भएको हुनाले जो यात्रुहरूलाई त्यसो भनेर कुनै ट्याक्सीले भन्छ भनेदेखि हामीलाई पनि 103 नम्बरमा तुरन्त उहाँले हामीलाई जानकारी गराउनु पर्यो र तत्काल त्यहाँ हाम्रो ट्राफिक प्रहरी पुग्छ। त्यसो हुनाले हाम्रो मात्रै एकल प्रयास हुँदैन कि यसमा सबै पक्षको अथवा सम्बन्धित यात्रुहरूको सहयोगको अत्यन्त जरुरी हुन्छ भन्ने लाग्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको पूर्वी तटीय क्षेत्रमा शक्तिशाली लेकिमा नामक सामुद्रिक आँधी आउने खतरा बढेको भन्दै सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। आँधी अहिले ताइवानबाट 190 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढेको र चीनको झिझाङ प्रान्तमा पहिरोको जोखिम समेत बढाएको बीबीसीले उल्लेख गरेको छ। ताइवानमा केही दिन अघि आएको 6 म्याग्निच्युडको भूकम्पपछि तीव्र वेगको आँधी आएको थियो। ताइवानमा आज हवाई उडान समेत रद्द गरिएको छ भने 40,000 जनसङ्ख्या रहेको ताइचुङ सहरमा तीव्र गतिका रेल सेवा समेत बन्द गरिएको छ।
आँधी चीनतर्फ बढेपछि अहिले उद्धार र मानवीय सहायताका लागि टोली तैनात गरिएको छ। साथै सङ्घाईको तटीय क्षेत्र आसपासमा हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। यसअघि पूर्वी क्षेत्रका याङजे नदी र येल्लो नदीमा उच्च सतर्कता अपनाइएको थियो। आसपासका ज्याङसु र साङदुङ प्रान्तमा समेत जोखिमबारे सूचित गरिएको छ। त्यस्तै याङजेको डेल्टा क्षेत्रबाट बेजिङ आवतजावत गर्ने रेल सेवा समेत बन्द गरिएको बीबीसीले उल्लेख गरेको छ।
भेनेजुएलामा लगाइएको पछिल्लो प्रतिबन्धका कारण लाखौंको जनजीवन दयनीय हुने भन्दै संयुक्त राष्ट्रसंघको मानवाधिकार उच्च आयोगले अमेरिकाको आलोचना गरेको छ। राष्ट्रसंघका मानवाधिकार उच्च आयोगका प्रमुख मिशेल बासलेटले पछिल्लो प्रतिबन्धले भेनेजुएलामा कमजोर आर्थिक अवस्थाका जनता थप प्रभावित भएको बताउनुभयो। अमेरिकामा रहेका भेनेजुएला सरकारका सम्पत्ति रोक्का गर्नुका साथै व्हाइट हाउसले उसँगको व्यापारिक सम्बन्ध समेत तोडेको छ। राष्ट्रपति निकोलस मडुरोमाथि दबाव सिर्जना गर्न गरिएका प्रयासले सर्वसाधारणको दैनिकी कष्टकर बनाएको छ। अमेरिका सहित विश्वका 50 राष्ट्रले निकोलस मडुरोलाई भेनेजुएलाका राष्ट्रपति मानेका छैनन्। अमेरिकाको पछिल्लो प्रतिबन्धका कारण मडुरोले आफ्ना प्रतिपक्षीसँग गर्ने तय भएको वार्ता समेत अनिश्चित समयका लागि स्थगित गर्नुभएको छ। प्रतिपक्षी नेता हुआ ग्वाइडोसँग राजनीतिक अस्थिरता अन्त्यका लागि बार्बाडोसमा हिजोदेखि वार्ता हुने भनिएको थियो।
अब खेल प्रसङ्ग। नेपालले विश्वकप फुटबलको दोस्रो चरणको यात्रा अवे खेलबाट सुरु गर्ने भएको छ। घरेलु मैदानमा हुने पहिलो खेललाई नोभेम्बर 19मा सार्दै सेप्टेम्बर 5 को खेल कुवेतमा खेल्ने गरी दुई मुलुकका फुटबल सङ्घबीच सहमति भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र कुवेत फुटबल सङ्घ बीचको सहमतिसँगै पहिलो खेल बारेको अन्यल अन्त्य भएको छ। पूर्व निर्धारित तालिका अनुसार नेपाल र कुवेत बीचको पहिलो खेल काठमाडौँमा हुने तय थियो, तर मैदान अभावको कारण देखाउँदै पहिलो खेल कुवेतमा खेल्न नेपालले गरेको प्रस्तावमा कुवेतले अन्ततः सहमति जनाएको हो। नेपालले पहिलो खेल सेप्टेम्बर 5मा कुवेतको घरेलु मैदानमा खेल्नेछ। नेपालले दोस्रो खेल सेप्टेम्बर 10मा चाइनिज ताइपेईसँग उसैको मैदानमा खेल्नेछ। अक्टोबर 10मा अस्ट्रेलियासँग अवे खेल खेल्ने नेपालले अक्टोबर 15मा जोर्डनसँग चौथो खेल खेल्नेछ। काठमाडौँमा कुवेत र नेपालको खेल नोभेम्बर 15मा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले घरेलु मैदानमा सन् 2020 को मार्च 26मा ताइपेई र मार्च 31मा अस्ट्रेलिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा जुन 4मा नेपाल र जोर्डन बीच काठमाडौँमा प्रतिस्पर्धा हुनेछ।
साउथ अफ्रिकाका क्रिकेटर हासिम अम्लाले सबैखाले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। साउथ अफ्रिकाका सफल क्रिकेटर अम्लाले 15 वर्षको अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिने घोषणा गरेका हुन्। इङ्ल्यान्डमा भएको वान डे विश्वकपमा समेत सहभागी बनेका अम्ला एक दिवसीय विश्वकपमा सर्वाधिक छिटो दुईदेखि 7000 रन बनाउने खेलाडी समेत हुन्। टेस्ट क्रिकेटमा साउथ अफ्रिकाका लागि 300 रन बनाउने उनी पहिलो क्रिकेटर पनि हुन्। सन् 2004मा इन्डिया विरुद्धको खेलमा डेब्यू गरेका अम्ला सबै फर्मेटको क्रिकेटमा साउथ अफ्रिकाका भरपर्दा खेलाडी हुन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे पनि घरेलु लीग र व्यावसायिक खेल जीवनलाई भने निरन्तरता दिने उनले बताएका छन्।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुनेछौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।